विशेष गरी पहिरोहरू पहाडी क्षेत्रहरूमै पहिरो जाने हो र यदि पहाडको ढलानहरू भएको ठाउँमा साथसाथै बस्ती भएको इलाकाहरूमा र यदि त्यहाँ डेभलपमेन्ट वर्कहरू भएको छ, यदि अनप्लान्ड डेभलपमेन्ट वर्कहरू भएको छ भने साथसाथै अब हामीले मानवीय जति पनि खेतीपातीको क्रियाकलापहरू गर्छौँ त्यसले पनि त्यहाँ माटोहरू खोस्रिने, त्यसलाई खोतल्ने कामहरू हुन्छ र लगातारको भारी वर्षाले गर्दा त्यसको माटोको सतह चाहिँ भिज्ने, सँगसँगै माटो भित्रसम्म चिरा परेको छ भने त्यो भित्रसम्म पानी प्रवेश गर्दाखेरि त्यो पानीले चाहिँ भित्र माटोहरूको जुन कनेक्सन हुन्छ, त्यहाँ चाहिँ सोइलको ग्रेन्टहरूको चाहिँ कनेक्सन हुन्छ, त्यो कनेक्सन चाहिँ डिस्ट्र्याक्ट गरेर छुटाउने र त्यो माटोको सबै कम्पोनेन्टहरू तत्त्वहरू चाहिँ भिज्दाखेरि चाहिँ त्यो वेटी हुन्छ। त्यो वेटी हुन जाँदाखेरि चाहिँ जतापट्टि लोड पर्छ त्यो स्लोप एरियामा, त्यो लो स्लोप एरियाबाट चाहिँ ढलान परेको ठाउँबाट चाहिँ त्यो भस्किन सक्छ वा पहिरो जान सक्छ। सुक्खायामहरूमा अरू बेलामा पानी नपरेको बेलामा सुक्खा पहिरोहरू पनि झर्न सक्छ। सँगसँगै बर्सातको केही समयपछि पनि झन् पानीहरू चाहिँ एकदमै वेटी हुने र घाम लागेको बेलामा त्यो भित्र पानीको फैलावट हुने हुँदा तिनीहरूको जुन मैले भने माटोहरूको कम्पोनेन्टहरू चाहिँ डिट्याच हुने हुँदा पहिरो जान सक्छ। त्यसो हुँदा अहिलेको अवस्थामा चाहिँ हामीले पहिरोलाई पहाडी क्षेत्रहरूमा, राजमार्गहरूमा प्राथमिकताका साथ चाहिँ त्यसको अध्ययन गर्नुपर्छ, त्यसलाई सुरक्षाको रूपमा चाहिँ चुनौतीको रूपमा लिनुपर्छ। यदि हामीले कहीँ यात्रा गर्दैछौँ भने त्यो पहिरो अब पानी परेको छैन जाँदैन भनेर जहाँ पनि हिँड्नु भएन। ढुङ्गाहरू खस्दै गरेको, बेला बेलामा माटोहरू झरिरहेको त्यस्तो छ भने त्यहाँ ठुलो किसिमको पहिरोहरू जान सक्छ।